कर्णालीमा 6 जना बच्चा जन्माएको तस्बिर यति बेला भाइरल बन्दै गइरहेको छ। हामी यसको तथ्य के हो भनेर तपाईहरूलाई जानकारी दिनेछौँ। शुक्रबार बिहानदेखि सामाजिक सञ्जाल चलाइरहनु भएको छ भने तपाईको मोबाइलमा आश्चर्य पार्ने मुगुको एक महिलाले 6 बच्चालाई जन्म दिएको खबर आइरहेको छ होला। विशेष गरेर मेटाको फेसबुकका लाखौं फलोअर्स भएका ग्रुपमा एक महिला अस्पतालको बेडमा सुतिरहेको र छेउमा 6 बच्चाहरू भएको तस्बिर भाइरल भइरहेको छ। उक्त तस्बिर मुगुको एक महिलाको भनिएको छ र जुन तस्बिर धेरै फेसबुक प्रयोगकर्ताले सेयर गर्दै बधाई दिइरहेका छन्। तर धेरैले सेयर गरेको उक्त तस्बिर मुगुको कुन ठाउँ हो खुलाएको छैन। ती महिला को हुन् भन्ने पनि कुनै जानकारी गराएको छैन। मात्र सबैको फेसबुकमा भनेको छ, कर्णालीको मुगुकी एक महिलाले 6वटा बच्चालाई जन्म दिएकी छिन्। यस्तो आश्चर्य पार्ने विषय आधिकारिक रूपमा कुनै सरकारी निकायबाट बाहिर आएको छैन। आधिकारिक रूपमा कुनै पनि मिडियामा पनि समाचार प्रकाशित छैन, जसले गर्दा पनि साक्षर सामाजिक प्रयोगकर्ताले त उक्त पोस्टमाथि अविश्वास गर्दै आफ्नो धारणा राखिरहेका छन्। सामाजिक सञ्जालमा सेयर भएको उक्त पोस्टमा गलत भन्दै कमेन्टहरू आइरहेका छन्। तर सामाजिक सञ्जालमा जे आयो त्यही पत्याउने अधिकांश प्रयोगकर्ताले भने उक्त तस्बिरलाई पत्याएर बधाई मात्र दिइरहेका छैनन्। आफ्नो सामाजिक सञ्जालमा समेत सेयर गरेका छन्। यसले धेरै सामाजिक सञ्जाल प्रयोगकर्तालाई भ्रमित बनाएको छ भन्ने हामीलाई लागेको छ। तथ्य के हो, विशेष गरेर मुगुको हो वा होइन भन्नेमा मुगुको स्वास्थ्य कार्यालयका प्रमुख डाक्टर निर्मला नगरकोटीसँग हामीले बुझेका छौँ। उनी उक्त तस्बिर फेक रहेको बताउँछन्। नगरकोटीले सामाजिक सञ्जालमा तस्बिर भाइरल भएपछि मुगुका विभिन्न निकायमा बुझेको र कहीँ कतै पनि एक महिलाले 6 बच्चाको जन्म दिएको थाहा नपाएको जानकारी गराए। तस्बिर कहाँको हो यो विषय भने खुल्न सकेन। विश्वमा एक महिलाले 6 बच्चालाई जन्म दिनु दुर्लभ मानिन्छ। यो तस्बिर कहाँको भन्नेमा प्रष्ट हुन नसके पनि हामी यस तस्बिर नेपालको होइन भन्नेमा प्रष्ट छौँ। भेरिफाई गर्दा उक्त तस्बिर एक युट्युब च्यानलमा भेटियो। त्यो फोटोसप तथा एआईबाट बनाएको हुन सक्ने बताइएको छ। विश्वमा एक महिलाले 9 जनासम्म बच्चा जन्म दिएको घटना भए पनि नेपालमा भने एकैपटक 4 बच्चा भन्दा बढी जन्म दिएको पाइएको छैन।